नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्गदर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म कथावाचक एकलव्य आचार्य। बैकुण्ठ चतुर्दशी जुन कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि हो, यसलाई अत्यन्तै विशेष दिनको रूपमा लिइन्छ, किनकि यो दिन हरि र हरको, शिव र विष्णु भगवानको मिलन भएको दिन हो। यो हरिहर भगवानको मिलनको दिनलाई अत्यन्तै विशेष रूपमा लिइन्छ। यो वर्ष कार्तिक 18 गते मंगलबारको दिनमा बैकुण्ठ चतुर्दशी पर्न गएको छ र यस दिनमा अवश्यमेव तपाईले चाहिँ 14वटा दियो बाल्दिनुहोला। यो दियो कसरी बाल्ने, कहाँ कहाँ बाल्ने, केमा बाल्ने, यसको विषयमा जानकारी गराउनेछु। र यस दिनमा हामीले भगवान विष्णुलाई र भगवान शंकरलाई मिलन गराउनु पर्दछ र त्यो मिलन कसरी गराउने, भगवान विष्णुलाई बेलपत्र अनि शंकरलाई तुलसी पत्र अवश्यमेव चढाउनुहोस्। त्यो कसरी चढाउने यो सारा विधि नियम मैले तपाईहरुलाई बताउनेछु। यस दिनमा यसरी हामीले यो दीपदान गर्नाले, हरिहर भगवानको मिलन गराउनाले, यसरी चाहिँ भगवानलाई चाहिँ बेलपत्र तुलसी पत्र अर्पण गर्नाले हामीलाई हरिहर भगवान, भगवान विष्णु, भगवान शिवजीको अनन्त पुण्य फल हामीहरूलाई चाहिँ प्राप्त हुन्छ। यो हरिहर मिलनको चाहिँ ठुलो कथा, ठुलो चाहिँ महत्त्व रहेको छ। स्वयं साक्षात भगवान श्रीहरि नारायण, भगवान विष्णु, भगवान शिवलाई भेट्नको निमित्त, भगवान शिवजीसँग मिलन गर्नका निमित्त काशीमा आएर मणिकर्णिका घाटमा चाहिँ उहाँले भगवान शिवजीसँग चाहिँ उहाँले मिलन भएको, उहाँले चाहिँ भगवान शिवजीसँग भेट गरेको कथा प्रसङ्ग आउँछ। त्यसैले यस दिनमा काशीमा गएर हरिहर भगवानको दर्शन अनि गएर चाहिँ मणिकर्णिका घाटमा गएर चाहिँ स्नान गरेर भगवान शिवजीलाई हरिहरलाई जल चढाउनाले, हैन, त्यहाँ गएर चाहिँ स्नान गर्नाले मोक्ष प्राप्ति हुन्छ, हरिहर भगवानको ठुलो कृपा प्राप्त हुन्छ भनिएको छ। यस दिनमा मणिकर्णिका घाटमा एक किसिमको मेला पनि लाग्ने गर्दछ। मणिकर्णिका घाटमा स्नान गर्नेको अत्यन्तै भिड हुने गर्दछ र मध्यरात्रिको समयमा दीप बाल्ने भक्तको ठुलो घुइँचो हुने गर्दछ। हामीले मणिकर्णिका घाटमा काशीमा नै जान नसके पनि हामीले हाम्रो घर नजिकै रहेको खोला, तीर्थ, तलाउ, मन्दिर अथवा हुँदै नभए पनि आफ्नै घरमा भए पनि यो कर्म हामीहरूले गर्नुपर्दछ। घरमा हाम्रो भगवान शिवजीको शिवलिङ्ग राखेका छौँ, शिवजीका फोटा प्रतिमा मूर्ति राखेका छौँ, भगवान विष्णुको लक्ष्मीनारायणको मूर्ति, शालग्राम, लड्डु गोपाल, कृष्णका मूर्तिहरू छन् भने हामीले भगवानलाई मिलन गराउनु पर्ने हुन्छ। अब यस दिनमा र फेरि यस दिनमा बत्ती बाल्ने कुरा पनि अलि फरक छ। जस्तै अरू दिनमा हामीले बत्ती कति बेला बाल्छौँ? बिहान पूजा गर्दा बाल्छौँ, बेलुका बाल्छौँ, बिहान बेलुका बाल्छौँ, हैन। यस दिनमा चाहिँ हामीले अझ बत्ती बाल्ने समय कति बेला हो त भन्दाखेरि सकेसम्म मध्यरात्रिमा 11 बजे पछाडि 12:30 बजे भित्र मध्यरात्रिको समयमा चाहिँ हामीहरूले बत्ती बाल्दिने हो। मध्यरात्रिको समयमा अब त्यति बेला निद लाग्छ कि भन्ने, बस्नै सकिन्न कि भन्ने भयो भने सूर्यास्त भइसके पछाडि, रात परिसके पछाडि तपाईँले बत्ती बाल्दिन सक्नुहुन्छ। अब यो बैकुण्ठ चतुर्दशीको अत्यन्त ठुलो महत्त्व रहेको छ। मैले अघि पनि भने यो यस दिनमा हामीहरूले चाहिँ देश तथा विदेशमा रहेका जनले 4 नोभेम्बरको दिनमा यो गर्न सक्नुहुन्छ। त बत्ती कसरी तयार गर्ने भन्ने विषयमा तपाईँले माटाका पालाहरू, दियोहरू पनि माटाका पालामा बाल्न सक्नुहुन्छ अथवा आफैले चाहिँ सालका पातहरू अथवा चाहिँ विभिन्न पातहरू खुटेर दियो बनाएर पातका दियो खुटेर त्यो दियोहरूमा पनि बाल्न सक्नुहुन्छ अथवा आफूसँग छन् भने तामाका दियोहरूमा, पितलका दियोहरूमा, चाँदीका दियोहरू पनि बाल्न सक्नुहुन्छ। अब छँदै छैनन्, पुराना छन् भने धोएर भए पनि, माटाकै भए पनि धोएर भए पनि हामीहरूले बाल्नुपर्ने हुन्छ। अथवा हामीले घरमा अरू केही भएन दियो बनाउनलाई भने गहुँको आटो चाहिँ मुछेर गहुँको आटोको चाहिँ दियो बनाएर पनि दियो बाल्नुपर्ने हुन्छ। सकेसम्म दियोमा हामीहरूले आफ्नै हातले काटेका बत्तीहरू चाहिँ राख्नुपर्ने हुन्छ।
आफ्नै हातले काटेका बत्तीहरू बालियो भने त्यसको अनन्त गुणा पुण्यफल मिल्दछ। र दियो सकेसम्म शुद्ध गाईको घिउमा बाल्नु पर्दछ, भैँसीको घिउमा हुँदैन हैन, शुद्ध गाईको घिउमा। अब अथवा चाहिँ गाईको घिउ भएन भने आफ्नै घरको उत्पादन हो भने शुद्ध सर्स्युको तेलमा अथवा चाहिँ तोरीको तेलमा आफ्नै घरको हो भने हुन्छ, अथवा तपाईले राम्रो खालको तेलमा पनि बाल्न सक्नुहुन्छ। र यसरी दियो तयार गर्नुपर्छ। तपाईले 14वटा दियो तयार गर्ने, 14वटा दियो तयार गरेपछि चन्दन, कुमकुम, रोली, रातो अबिरले दियोको चाहिँ पूजा गर्ने, भगवानका अगाडि बत्ती बालेर पहिला सुरुमा चाहिँ भगवानका अगाडि घरको चाहिँ अब तीर्थ तलाउमा, अब नदीमा त रातिको समयमा जान कि त धेरै साथी सङ्गी भए जान सकिन्छ, एक्लै जान गाह्रो हुन्छ, त घरको मन्दिरमा अथवा घरको तुलसी मठको अगाडिपट्टि, तुलसी मठ भनेको त सम्पूर्ण तीर्थ आएर त्यही बसेका हुन्छन्, त तुलसी मठको अगाडिपट्टि 14वटा दियो राखेर दियोहरू बालेर दियोहरूमा चाहिँ रातो अबिरहरूले चाहिँ पूजा गर्ने, चन्दनहरूले, अक्षताहरू, फुलहरूले चाहिँ पूजा गर्नुपर्दछ। र यसरी पूजा गरिसके पछाडि हामीले सबैभन्दा पहिला त अब तीर्थ तलाउमा पानी आउने ठाउँमा बाल्नुपर्ने हो, मूल पँधेरामा बाल्नुपर्ने, त्यो नभए पनि घरमा चाहिँ जहाँ पानी आउँछ, जहाँ टङ्की छ घरको, त्यो टङ्कीको नजिकै घरको तुलसीको मठमा होइन पूजा कोठामा, भान्सा कोठामा राखिदिएर बाँकी रहेका बत्तीहरू चाहिँ घरको आँगनीमा अथवा तुलसीको मठको वरिपरि अथवा घरमा मन्दिर छ भने मन्दिरको वरिपरि तपाईहरूले बत्ती राखिदिन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ यो 14वटा बत्ती चाहिँ तपाईहरूले चाहिँ यस दिनमा दियो दीपदान गर्नुपर्दछ। सकिन्छ भने मध्यरात्रि कालमा, सकिन्न भने साँझ परे पछाडि 14वटा दियो बाल्दिनु होला। गाईको गोठमा बाल्दिन सक्नुहुन्छ। त्यस्तै गरेर तुलसीको मठमा, भगवानको पूजा गर्ने ठाउँमा, पानी आउने ठाउँमा, मन्दिरमा हैन, अनि गएर चाहिँ तपाईले चाहिँ खोलाहरू छन् भने चाहिँ बग्दै गरेको पानीमा बगाइदिन सक्नुहुन्छ बालेर। यसरी तपाईले दीपदान गर्नुपर्ने हुन्छ। यस दिनमा दीपदान गर्नाले हरिहर भगवानको कृपा रहन्छ। पहिलो नम्बरमा यो कुरो भयो। अब दोस्रो नम्बरमा हरिहर भगवानको मिलन गराउने कसरी त सकेसम्म हामीहरूले मध्यरात्रिको समयमा, किनकि भगवान विष्णु मध्यरात्रिको समयमा आएर भगवान शिवजीसँग मिल्नु भएको छ, त्यसैले मध्यरात्रिको समयमा हो। भएन भने पनि बिहान, अब बेलुका गर्न सकिन्न भने पनि साँझ पख स्नान गरेर आफू शुद्ध भएर सफा शुद्ध वस्त्रहरू धारण गरेर भगवान विष्णुको शिवजीको बिहान नै मिलन गराउँदा पनि हुन्छ। भगवान त आफै मिल्नुहुन्छ, त हामीले एउटा भावले मिलाउने हो। भगवान विष्णुको चन्दन बन्दन गर्ने, भगवान शिवजीको चाहिँ चन्दन बन्दन गर्ने, जल चढाउने भगवान शिवजीलाई, अनि गएर भगवान शिवजीलाई सबैभन्दा पहिला बेलपत्र राम लेखेर चाहिँ बेलपत्र चढाइदिने भगवान शिवजीलाई। अनि गएर चाहिँ शिव लेखेर चाहिँ तुलसी पत्रमा सकिन्छ भने शिव अथवा लेखेर, अथवा केही सकिएन भने चाहिँ चन्दन मात्रै लगाएर भए पनि तुलसी पत्र शालग्राम भगवान विष्णु भगवानलाई अर्पण गरिदिने। अनि गएर उहाँहरूलाई मिलाएको भाव गरेर, उहाँहरूलाई मिलन गराएको भाव गरेर विष्णु भगवानलाई चढाएको तुलसी पत्र भगवान शिवजीलाई चढाइदिने, शिवजीलाई चढाएको बेलपत्र भगवान विष्णुलाई चढाइदिएर उहाँलाई मिलन गराएको भाव गरेर उहाँहरूको प्रार्थना गर्ने, हे हरिहर भगवान, हे शिव, हे विष्णु, म तपाईको शरणमा आएको छु, तपाईहरूको मलाई रक्षा गर्नुहोस्, हे हरिहर, हे विष्णु, हे शिव, मलाई रक्षा गर्नुहोस् भनेर भगवानको चाहिँ प्रार्थना गर्नुपर्दछ। यसरी भगवानलाई मिलन गराएको यो बेलपत्र, यो तुलसी पत्र घरमा राख्नाले शुभ हुन्छ, हरिहर भगवानको कृपा हुन्छ भनेर अत्यन्तै ठुलो महिमा बताइएको छ। यसरी हामीले चाहिँ यो गर्नुपर्दछ। अवश्यमेव भगवानलाई मिलन सके रात्रिकालीन समयमै गर्ने हो, भएन भने पनि बिहान आफूले चाहिँ बैकुण्ठ चतुर्दशीको दिन बिहान स्नान गरेर पूजाआजा गर्दाखेरि भगवानलाई मिलन हुने दिन हो प्रभु भनेर मिलन गराएको भाव यसरी मिलन गराउने, शिवजीलाई चढाएको फुल विष्णुलाई, विष्णुलाई चढाएको फुल चाहिँ शिवजीलाई चढाएर तपाईले यो कर्म गर्नुहोला। सके नत्र साँझ पख गराउँदा पनि हुन्छ, स्नान गरेर गराउनु पर्ने हुन्छ। अब यो कर्म अवश्यमेव गर्नुहोला। यसले हरिहर भगवानको कृपा तपाई हाम्रो घरमा सुख शान्ति समृद्धि आउँछ। यहाँनिर अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा मैले तपाईहरुलाई भन्नै पर्ने हुन्छ। हरिहर भगवानको मिलनले संसारलाई के ज्ञान दिएको छ त भन्दाखेरि संसारमा अहिले सम्प्रदाय विशेषले गर्दाखेरिमा कई व्यक्तिहरू विष्णुको पूजा गर्ने मात्रै अथवा विष्णुलाई मात्रै मान्ने, शिवजीलाई मान्दै नमान्ने, शिवजीको पूजामा सरिकै नहुने, शिव पूजाहरू नगर्ने, अथवा चाहिँ कोही विष्णुलाई निन्दा गर्ने, अथवा शिव ठुलो हो विष्णु ठुलो हो इत्यादि मात्रै भन्ने, यस्तो किसिमको अज्ञानता केले भएको छ भन्दाखेरि सम्पूर्ण शास्त्रको अध्ययन नभएर।
एउटा मात्रै कुरा पढ्छ अनि गएर त्यसैमा चिच्याउन थाल्दछ, अथवा एउटा मात्रै गुरुको कुरा गर्छ अनि चिच्याउन थाल्दछ। त्यो शास्त्रको ज्ञानको कमीले गर्दाखेरि त्यो भएको। हरि र हरमा कुनै पनि भेद छैन। हरि भने पनि उनै हो, हर भने पनि उनै हो, विष्णु भने पनि एउटै हो, शिव भने पनि एउटै हो। जसले भगवान विष्णु र शिवमा हरि र हरमा भेद देख्दछ त्यो मान्छे नै होइन, त्यो भक्त नै होइन। त्यसले गरेको पूजा न त विष्णुले स्वीकार गर्नुहुन्छ न त शिवले स्वीकार गर्नुहुन्छ। त्यो व्यक्तिको पूजा नै स्वीकार्य हुँदैन, त्यो व्यक्तिको भक्ति नै स्वीकार्य हुँदैन, किनकि उसले भगवानमा भेद देख्दछ। भगवानमा नै भेद देख्ने व्यक्तिले कस्तो किसिमको भक्ति गर्छ? भगवानमा नै भेद देख्ने, सानो ठुलो देख्ने व्यक्तिले कस्तो किसिमको पूजा गर्छ? भगवानलाई यो ठुलो र त्यो, यो ठुलो यो सानो भनेर भन्ने व्यक्तिले कस्तो किसिमको भजन कीर्तन गर्छ? जसले भगवान कण कणमा रहने भगवानलाई सानो र ठुलो भनेर जोग्दछ, तराजु राख्दछ, सारा संसारलाई तराजुमा उचाल्ने भगवानलाई आफूले तराजुमा राख्दछ, त्यस्तो मान्छेले गरेको पूजा सद्धर्म पनि के हो? त्यो धर्म हुन्छ र? शास्त्रले भनेको छ, शास्त्रमा टेकेर गरिएको विधि नियम पूर्वक गरिएको धर्म नै धर्म हुन्छ, त्यो व्रत नै व्रत हुन्छ, पूजा नै पूजा हुन्छ। मनमानी गरेको त्यसको कुनै फल प्राप्त हुँदैन। त्यसैले यो ज्ञान पनि भगवानले हामी भक्तहरूलाई दिनुभएको छ। त्यसैले हामीहरूले यो ठुलो र त्यो ठुलो भन्नु हुँदैन। भगवानहरू सबै एउटा, कृष्ण पनि एउटै हो, उनै शिव हो। कृष्णले शिवजीको ध्यान गर्नुभएको छ, शिवले कृष्णको ध्यान गर्नुभएको छ, रामले शिवलाई मान्नुभएको छ, शिवले रामको मन्त्रको महिमा बताउनु भएको छ पार्वतीलाई, फेरि यता रामले सीतालाई शिवको महिमा बताउनु भएको छ, शिवले रामलाई गुरु मान्नु भएको छ, रामले शिवलाई गुरु मान्नु भएको छ, विष्णुले चाहिँ शिवलाई गुरु मान्नु भएको छ, शिवले विष्णुलाई गुरु मान्नु भएको छ। संसारको सबैभन्दा पहिलो वैष्णव शिवजी बन्नु भएको छ भने संसारको सबैभन्दा पहिलो शैव भक्त शिवजीको पहिलो चाहिँ शैव भक्त भगवान विष्णु बन्नु भएको छ। भनेपछि तपाईँ हामी जस्ता तुच्छ प्राणी, तुच्छ मानव हामीहरू चाहिँ जो चाहिँ जन्मेपछि मर्नै पर्छ, यस्तो जन्म मर्त्यलोकमा जन्मिएका सधैँ अमर पनि हुने होइन, त्यस्ता तुच्छ मानिसहरू यो ठुलो र त्यो सानो भनेर तराजुहरू राख्ने त्यत्रो हिम्मत राख्नु हुँदैन। त्यो कसैले गर्दछ भने त्यसले सबैभन्दा ठुलो अपराध गरेको छ। यो मैले जानकारी गराएँ। यो अत्यन्त ठुलो सन्देश पनि यो हरिहर मेलनले दिएको छ र त्यसको साक्षात हाम्रो आदि प्रयाग भनेर जुन देवघाट धामलाई भनिन्छ, देवघाट धाम त्यसको चाहिँ साक्षात चाहिँ प्रमाण छ, जहाँ हरिहर क्षेत्र भनेर भनिन्छ। हरि र हरको चाहिँ हरिहर भगवानको चाहिँ जहाँ पूजा हुन्छ, हामी त्यो भूमिका व्यक्ति हौँ। हामी मुक्तिनाथको क्षेत्रका व्यक्ति हौँ। हामी शालग्राम भगवानको प्रादुर्भाव हुने ठाउँका व्यक्ति हौँ। हामी बाबा पशुपतिनाथ जुन देशको चाहिँ राष्ट्रदेव पशुपति हुनुहुन्छ त्यो ठाउँका चाहिँ व्यक्ति हौँ। हामीले त्यो कुरालाई बुझ्नु पर्दछ। यो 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 त्यो यो र यो ठुलो र त्यो ठुलोतिर लाग्दछ भने त्यो भक्तै होइन, त्यस्तो त कुलङ्गार हो भन्छु म त। कसैलाई मन दुखेमा यसमा कुनै दिक्कत छैन है त। यो मैले तपाईहरुलाई जानकारी गराउँदै अत्यन्त सबैलाई वैकुण्ठ चतुर्दशीको हार्दिक मंगलमय शुभकामना सँगै हजुरहरू मसँग जोडिन चाहनुहुन्छ, भेट गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट गर्न सक्नुहुनेछ। कथा प्रवचनको लागि, यज्ञ अनुष्ठानको लागि तपाईले ब्राह्मण चाहिएमा अथवा कथा प्रवचनको लागि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 97 42 33 00 25 9742330025 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।